नमस्ते, यो हो कार्यक्रम the real artist र म हो प्रस्तुता राजेश बर्देवा।
Traveler partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar, Revive Roots, Travel the Globe.
आज हामीले the real आर्टिस्टमा एउटा त्यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो नेपाली मौलिक गीत सङ्गीतको प्राण भर्ने स्रष्टा र गायक हुनुहुन्छ, जसका गीतहरू यति जीवन्त र कालजयी छन्, जसले वास्तवमा नेपाली लोक सङ्गीत, नेपाली गीत सङ्गीतको प्रतिनिधित्व गरेको छ। एउटा बुलन्द आवाज, जसको आवाजमा हामीले गीत भेट्छौँ, सङ्गीतको खास तत्त्व भेट्छौँ। उनै कलाकार, उनै व्यक्तित्व, राष्ट्रका सम्पत्ति, राष्ट्रका गौरव, लोकप्रिय गायक खड्ग गर्वुजा आज हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई नमस्ते अनि हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत पनि।
धन्यवाद भाइ। मेरो तर्फबाट पनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानी बाबुहरूमा नमस्कार छ।
तर सुरुमा दाईको आवाजलाई रिजर्भ राखेर, आवाजलाई आराम गर्न दिएर कुराकानी गऱ्यौँ भने त्यो अलिकति अन्याय होला जस्तो लाग्यो।
एकदम एकदम सालैजो।
सालैजो भए पनि बेनी बजार काली गण्डकी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएरै गयो जिन्दगी भन्ने गीतबाटै गर्दाखेरि पनि राम्रै होला।
सालैजो नै गरौँ।
हजुर।
जुन बेला नेपाली साङ्गीतिक बजारमा क्यासेट एल्बमको जमाना थियो, त्यति बेला हरेक एल्बमहरूमा, कुनै पनि एल्बमहरूमा यस्तो सालेजो गीतहरू चाहिँ निस्केको थिएन।
हजुर।
53 सालमा मैले म्युजिक नेपालमा रेकर्ड गरेको सम्झना मनैमा भन्ने एल्बममा चाहिँ मैले पहिलोपटक सालेजो प्रयोग गरेँ।
हजुर।
र त्यही सालेजो त्यसपछि आएर चाहिँ त्यसले एउटा त्यो वास्तवमा कुनै गाउँमा मात्रै सीमित थियो त्यति बेला। जब मैले त्यो गीतलाई चाहिँ क्यासेट मार्फत बजारमा प्रकाशित गरेँ, त्यसपछि त्यसले चाहिँ अप्रत्याशित रूपमा त्यो पुनर्जीवन पाउने मौका पायो। त्यही गीत म प्रस्तुत गर्छु। सालेजो भन्ने बित्तिकै महिलाको स्वर बिना त्यो गीत चाहिँ अधुरो रहन्छ, होइन?
हजुर,
महिलाको स्वर अनिवार्य हो, त्यसमा अनिवार्य नै हुन्छ, नियमै हुन्छ।
अनिवार्य नै हो, त्यसको नियमै भने जस्तो।
सालेजोको एउटा विशेषता नै त्यो हो। त्यसले गर्दाखेरि तर अहिले म एक्लै छु, होइन?
हजुर हो।
मलाई त्यति बेला स्वरमा साथ दिने मिना गर्वुजा अनि निता पुनलाई सम्झिँदै
हजुर, सम्झिँदै मिस गर्दै मैले छोपिदिने प्रयास गर्छु, मिल्ने भए मिल्यो भने है।
उनीहरूको हुन्छ हुन्छ हुन्छ। त्यो रानी वनको तिर तिरे धारो सालैजो पानी खायो बाघैले।
पानी खायो बाघैले, पानी खायो बाघैले,
गीतै र गाउन स्वरैमा छैन सालैजो घुमाइदेऊ रागैले।
घुमाइदेऊ रागैले,
हा हो माया ख्याल होइन साँचो सालैजो घुमाइदेऊ रागैले।
घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले।
त्यसपछि झ्याउरे जोडिन्छ। घिन्त ताङ घिन्त ताङ ताङ गिनाङ गिन घिन्त ताङ, हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया।
बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी दुई दिनको घाम छाया,
हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया।
राम छाया, तर त जिन्दगी के छ र दुई दिनको राम छाया रहेछ होइन, तर धेरै गाउने मान्छेहरूले चाहिँ घाम छाया भनेर गाएको सुन्छु कि मैले।
घाम छाया त होइन, खास गरी राम छाया नै हो, होइन?
राम छाया।
घाम छाया भन्दा पनि त्यो अर्थ चाहिँ समाउनु पुग्छ त्यहाँ।
मिल्दोजुल्दो त हुने रहेछ।
जे होस्, घामको छाया जस्तै हो जिन्दगी भन्नु खोजेको हो।
बिग्रने चाहिँ रहेनछ। हजुर, दाइको यो गीत चाहिँ एकदमै कालजयी गीत बन्यो र हजुरलाई सालैजोको प्रतीकको रूपमा भनौँ न, सालैजो भन्दा बित्तिकै खड्ग गर्वुजाको नाम आउने, यानीमाया भन्ने बित्तिकै खड्ग गर्वुजाको नाम आउने, नेपाली मौलिक लोक संस्कृतिका प्राण भन्छु म त यानीमाया, सालैजो, झ्याउरे, सोरठी, सुनिमाया, यस्तो भाकाहरू नेपाली मौलिक लोक संस्कृतिको त प्राणै हो भन्छु।
कौरा कौरा।
अझ विशेष गरी गण्डकी प्रदेशको अझै, किनभने नेपालमा भूगोल अनुसारको पनि भिन्न भिन्न संस्कृति र ती संस्कृतिको आफ्आफ्नो प्रकारको एउटा परम्परा, प्रकृति र मूल्य मान्यता छ। हजुरले अहिले नेपाली मौलिक लोक सङ्गीतमा के साँच्चीकै लोक संस्कृतिलाई प्रतिनिधित्व गर्ने सिर्जनाहरूले कम प्राथमिकता पाएको हो भन्ने खालको महसुस गर्नुभएको छ कि छैन? जो बजारमा तपाईँले दिन प्रतिदिन युट्युबमा बजारमा आएका नयाँ गीतहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ होइन, सञ्चार माध्यमहरूमा गीत गाउने सर्जक र स्रष्टाहरूको अन्तर्क्रिया, भलाकुसारी अन्तरङ्गहरू हजुरले देख्नुहुन्छ, त्यहाँको उपस्थिति मौलिक लोक संस्कृतिलाई प्रतिनिधित्व गर्ने स्रष्टाहरूको, कलाकारहरूको उपस्थिति कम भएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यस्तो छ, अब सबै त्यस्ता पनि छैनन्। म यसमा चाहिँ 50-50 छु, किनभने अब मौलिक सङ्गीततिरका कलाकारहरू पनि अब आफ्नो ढङ्गले लागिराख्नु भएको छ र अलिकति परिवर्तनशील गीत सङ्गीतलाई चाहिँ आत्मसात गरेका साथीहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ। तर मिडियामा चाहिँ, सञ्चार माध्यममा चाहिँ बढी जसो चाहिँ अब वर्तमान समयका त्यही कलाकारहरू चाहिँ अलिकति बढी बढी मात्रामा होइन आएको देखिन्छ।
हजुर,
त्यही हो,
तपाईँले पहिला जुन प्रकारका गीतहरू रेकर्डिङहरू गर्नुभयो, अहिले पछिल्लो समयमा हजुरको रेकर्डिङ गरेका गीतहरू नदेखिएका हुन् कि नआएका हुन्?
नदेखिएका। म चाहिँ आफ्नो कर्ममा निरन्तर छु।
हजुर।
अब म चाहिँ के चाहन्छु भने एउटा असार साउनको यो खहरे खोला जस्तो पनि नभइयोस् र पोखरीको जमेको पानी जस्तो पनि नभइयोस्, एउटा काली गण्डकी जस्तो निरन्तर आफ्नो आफ्नो गतिमा बगिरहने हुन पाए हुन्थ्यो भन्ने मेरो चाहना हो। अनि मेरो प्रयास पनि त्यतातिर नै भएको छ होइन।
हजुर।
अहिले गीत सङ्गीत सुन्ने एउटा माध्यम पनि फरक भइसके, त्यसले गर्दाखेरि अब मान्छेको समयअनुसार मान्छेको इच्छा चाहनाहरू पनि अब फरक फरक परिवर्तन हुँदै जान्छन्। सबै कुरा समय सँगसँगै सबै कुरा परिवर्तन हुँदै जान्छ। म निरन्तर छु, निरन्तर छु।
निरन्तर हुनुहुन्छ तपाईँ। त्यो यो अहिले बजारले अलिकति हजुरहरूको सिर्जनाहरूलाई भन्दा
हो हो, त्यही समयअनुसार अलिकति गीत सङ्गीतको एउटा ट्रेन्ड पनि अलिकति परिवर्तन भएकोले गर्दाखेरि अलिक कम सुनिएका होलान् मेरो गीत।
हजुर, तपाईँले पाउनुहुन्छ अहिले बजारमा आएका गीतहरूमा कस्तो राम्रो गीत गाउनु भएछ उहाँले, फलानु गायकले अथवा फलानु गायिकाको कस्तो मिठो गीत आएछ भन्ने तपाईँले पाउनुहुन्छ कि के गीत निकालेको होला यस्तो प्रकारको फिलिङ्स हुन्छ अहिले?
तर
तपाईँले ट्रेन्डिङ त बदलियो, तपाईँले नै भन्नुभयो,
सबै गीत राम्रा राम्रा लाग्ने पनि
धेरैजसो गीतहरू चाहिँ राम्रा आएका छन् भन्ने छ कि अथवा कम गीतहरू मात्रै आएको राम्रो आएको छ भन्ने छ तपाईँलाई?
सबै गीत चाहिँ त्यस्तो आलोचना गर्ने लायकका पनि छैनन्। सबै गीतहरू त्यस्तो प्रशंसा गर्न के अरे लायक पनि छैनन्।
म अब अलिकति हजुरको विगतमा पनि फर्किन चाहेँ। हजुरको 15 वर्षको उमेरसम्म हजुरहरूले बस चढ्नु भएन अरे, गाउँमा पाखा पखेरामा खेल्दै खेल्दै डुल्दै, फेरि तपाईँ त धौलागिरी हिमालको फेदको मान्छे पनि हो, मुस्ताङ होइन,
हो हो, 15 वर्षसम्म बस नचढेको होइन, म त पहिलोपल्ट चप्पल लगाएकै 13 वर्षको उमेरमा।
त्यसभन्दा अगाडि खाली खुट्टै
त्योभन्दा अगाडि 13 वर्ष पनि होइन, 14 वर्षसम्म त म खाली खुट्टै हिँडेँ।
खाली खुट्टै हिँड्नुभयो।
भेडा गोठमा कहिले होइन, कहिले भैँसी गोठमा घाँस, अब कहिले चाहिँ ढोरपाटनतिर पनि पुगेँ म भेडा गोठ लिएर।
हजुर। ए
अब म्याग्दीको मराङबाट हामी चाहिँ नुन लिनको लागि होइन, नुन ल्याउन हामी सेती दोभान पुग्थ्यौँ, स्याङ्जाको सेती दोभान नौडाँडा। अनि त्यति बेला पनि म धेरैचोटि चाहिँ ढाक्रे भएर हिँडेको छु।
यो ढाक्रे भनेको हजुरको अब यो भारी बोकेर हिँड्ने ढाक्रेहरू के, भरिया भनौँ न, भरिया भन्नुहुन्छ नि।
ढाङ्रे भनेको कस्तो? ढाक्रे भन्छ, भरिया।
भरिया भनेको चाहिँ अर्काको सामान बोकेर हिँड्ने होइन।
ए हजुर, तपाईँहरू आफ्नै सामान बोक्ने ढाक्रे हुनुभयो।
हामी चाहिँ आफ्नै घर परिवारको लागि खाना नुन लिनको लागि हामी साङ्ज्या पुग्थ्यौँ, त्यसलाई ढाक्रे भन्ने चलन छ क्या।
ए हजुर।
अनि त्यति बेला पनि म खाली खुट्टा नै हो,
ए त्यो स्याङ्जा आउने जाने बेलासम्म पनि तपाईँ खाली खुट्टे?
स्याङ्जा आउने जाने पनि खाली खुट्टा नै हिँड्थेँ म।
ओहो।
मैले पहिलोपटक चप्पल लगाएकै 14 वर्षको उमेरमा म्याग्दीको बिम भन्ने गाउँमा शिवरात्रिको मेला लाग्थ्यो। अनि दिदी चाहिँ मभन्दा, मेरो दिदी
हजुर।
कति 4-5 वर्षले जेठो हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ तरुनी जवानी नि होइन, म त 14 वर्षको सानोमा दिदीसँग आएँ म त्यो मेलामा। अनि दिदीले चाहिँ घरबाट रक्सी पारेर ल्याउनु भएको थियो। अनि त्यो मेलामा रक्सी ल्याएर बेचेर अनि त्यो रक्सी बेचेको पैसाले मलाई एक जोड चप्पल किनिदिनु भएको थियो। फर्स्ट टाइम चप्पल लगाएको पनि त्यही हो। जुत्ता र मोजा लगाएको त म 15 वर्षको उमेरमा, 15 वर्षको उमेरमा त्यही पनि अब इन्डिया जानलाई, भारतीय सेनामा भर्ती हुनको लागि इन्डिया जान भनेर अनि त्यति बेला जुत्ता मोजा किन्ने पैसा पनि थिएन होइन।
15 वर्ष पुगेपछि बल्ल।
अनि बाटो खर्च पनि बनाउनु पर्यो, जुत्ता किन्ने एक जोड जुत्ता किन्ने पैसा पनि बनाउनु पर्यो भनेर अनि यो म्याग्दी जिल्लाको पाखापानी भन्ने ठाउँमा एउटा आरसिसी भवन बन्दै थियो, त्यहाँ गएर एक महिनासम्म बालुवा बोकेँ तल त्यो राहुघाट खोलाबाट। अनि त्यो बोरामा बालुवा बोकेर हामी माथि पाखापानीको गाउँमा पुर्याउँथ्यौँ।
हजुर।
अनि त्यही पारिश्रमिकले चाहिँ जुत्ता किनेर अनि त्यो बसको टिकट काट्ने पैसा बाटो खर्च बनाएर म इन्डिया गएको।
जुत्ता।
दुर्घटनामा परिसकेपछि म त्यो घरको स्थिति देखेर, त्यहाँको त्यो वातावरण देखेर विरक्तै लागेर म घर छोडेर हिँडेपछि अनि बेनीतिर बागलुङतिर गीत गाएर हिँडेँ म केही समय।
ए बेनी बागलुङ पनि तपाईँ गीत गाउँदै हिँड्नुभयो
बेनी बजारतिर बागलुङ बजारतिर म गीत गाउँदै हिँडेँ।
दुर्घटना हुनुभन्दा अगाडि?
भइसकेपछि
ए भइसकेपछि हिँड्नुभयो। त्यतिखेर अफिसियल रेकर्डिङहरू गर्नुभएको थिएन?
थिएन। म त मेरो साङ्गीतिक यात्राको औपचारिक यात्रा त 47 सालमा म काठमाडौँ आएँ। त्यसपछि रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि मेरो बल्ल औपचारिक रूपमा यात्रा सुरु भएको हो।
औपचारिक रूपमा साङ्गीतिक यात्रा आरम्भ गर्नुभयो।
त्योभन्दा अगाडि म काठमाडौँ घर छोडेँ, 46 सालमा घर छोडेँ, 47 सालमा काठमाडौँ आइपुगेँ। त्यो बिचमा चाहिँ म बेनी बजारतिर बागलुङ बजारतिर
गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो।
गीत गाउँदै, माउरी बाजा बजाउने गीत गाउने हिँड्थेँ म त्यसरी।
दुर्घटना भन्नुभयो तपाईँले होइन? दुर्घटना चाहिँ खास कसरी हुन पुग्यो हजुरको दुर्घटना? तपाईँ गाउँतिर भिरमा घाँस काट्न जाँदा हो अथवा के हो?
हो।
कसरी तपाईँ दुर्घटनामा पर्नुभयो?
2043 साल पुस महिनाको 8 गते मङ्गलबारको दिन हाम्रो गाउँ म्याग्दी जिल्लाको मेरो गाउँ मराङ, त्यहाँ चाहिँ एउटा सामुदायिक भिर थियो। त्यो भिरमा घाँस फुकाएको बेलामा त्यो घाँस काट्ने क्रममा चाहिँ म भिरबाट लडेर दुर्घटनामा परेको।
दुर्घटनामा परेपछि
दुर्घटनामा परेपछि मेरो स्पाइनल कर्ड्स इन्जरी भयो।
हजुर
स्पाइनल कर्ड्स इन्जरी भएपछि मेरो दुईवटा खुट्टाले काम नगर्ने भएको।
दुईवटा खुट्टाले काम गरेन। तपाईँ जुन लाउरे हुन जाने प्रसङ्ग थियो त्यो चाहिँ दुर्घटनाले रोक्यो कि अथवा त्योभन्दा अगाडि नै तपाईँ लाउरेमा गइसक्नु भएको थियो जुन इन्डिया आर्मीमा?
42 सालमा 43 सालमा म दुर्घटनामा परेँ। 42 सालमा म इन्डिया गएँ होइन। इन्डिया गएर भारतीय सेनामा भर्ती हुनको लागि इन्डिया गएँ। अनि गोरखपुरमा त्यो लाउरेको लागि मैले त्यहाँ सबै कुराहरू गरेँ, फाइनलमा पनि पुगेँ होइन। फाइनलमा पुगेँ, तर फाइनलमा चाहिँ खै के कारणले मेरो नाम निस्किएन होइन, फाइनल लिस्टमा मेरो नाम निस्किएन।
निस्केन।
अनि त्यसपछि एक वर्षसम्म म इन्डियातिरै कहिले कोइला पसलमा काम गर्थेँ, कहिले कोइला खानीतिर काम गर्थेँ, कहिले सर्कसमा है, कहिले चाहिँ त्यो घरमा काम गर्थेँ, घर सफा गर्ने, भाँडा माझ्ने, अनि गाई भैँसीलाई नुहाइदिने, गोबर फाल्ने होइन, यस्तो यस्तो इन्डियामा।
बस्नुभयो। इन्डियामा।
कहिले होटलमा भाँडा माझ्थेँ।
अनि त्यसरी एक वर्ष बिताएपछि अब कस्तो भने त्यहाँ जुन महिना म फाइनलमा पुगेँ त्यति बेला त्यो शैक्षिक योग्यताको कुनै त्यो केही पनि थिएन होइन। त्यहाँ शैक्षिक योग्यता यति क्लास पास गरेको भन्ने थिएन कि त्यति बेला।
हजुर, भन्ने थिएन।
त्यो बेला चाहिँ म फाइनलसम्म पुगेँ। अनि अर्को महिना भर्ती हुन जाँदाखेरि चाहिँ गेटमा के लेखाएर रहेछ, एसएलसी पास गरेको हुनुपर्ने भनेर फेरि त्यहाँ सूचना देखियो होइन।
ए, पछि परिवर्तन गर्यो उसले नियम।
अब म त 6 क्लास पनि पास नगरिकन 6 क्लासमा पढ्दा पढ्दै 15 वर्षको उमेरमा इन्डियातिर दौडेको मान्छे। अब अनि त्यसपछि त्यहाँनिर त्यस्तो सूचना देखेपछि निराश भएर चाहिँ त्यो गोरखपुरमा एउटा राजकमल सर्कस भन्ने चलेको थियो। अनि राजकमल सर्कस चलेको थियो। अनि त्यहाँ एकजना साथीले जाउँ सर्कस हेर्न भन्न लाग्यो होइन। अनि सर्कस हेर्न गइयो। सर्कस हेर्दाखेरि किन किन मलाई चाहिँ त्यही सर्कसमै काम गर्न मन लाग्यो होइन। अनि सर्कसमै काम गर्न मन लाग्यो। अनि त्यहाँ विभिन्न कोसिसहरू गरेर त्यहाँको म्यानेजरलाई भेटेपछि अनि त्यहाँ काम मागेपछि अनि सर्कसमै काम गर्ने मौका पनि पाएँ मैले। अनि 6-7 महिना त्यो सर्कसमा काम गरेँ। त्यसपछि निस्किएर त्यहाँबाट अब त भएन, यसरी हुँदैन, घर गएर जान्छु र अनि 9 क्लासमा भर्ना हुन्छु। किनभने 6 क्लास पढ्दा पढ्दै हिँडेको मान्छे म होइन, छोडेर। अनि घर गएर पढ्छु र एसएलसी पास गरेर फेरि भर्ती हुन आउँछु भनेर अनि 43 सालमा चाहिँ म फेरि घर फर्केको।
ए,
अनि 43 सालको त्यही पुस महिनाको 8 गते चाहिँ दुर्घटना भयो।
दुर्घटना भयो।
म त बेहोस भएँ। अनि त्यहाँ गाउँलेहरू थुप्रै थिए त्यति बेला। त्यो सामुदायिक घर भिर फुकाएको त्यो गाउँको मान्छेहरू थुप्रै जानुभएको थियो काट्नलाई।
हजुर,
अनि मलाई बोकेर घरमा हाल्नुभएछ। म त 2-3 दिनपछि बल्ल होसमा आएँ होइन, 2-3 दिनपछि।
2-3 दिनपछि मात्रै।
अनि होसमा आउँदाखेरि थाहा भयो कि मेरो खुट्टा नचल्ने भएको रहेछ भनेर। अनि एक वर्षसम्म म त उठेर बस्न पनि सक्दिनँ थिएँ होइन।
हजुर।
एक वर्षसम्म मलाई मेरो आमाले स्याहार सुसार गर्नुभयो। एक वर्षपछि फेरि आमालाई पनि प्यारालाइसिस भयो 44 सालमा होइन। आमालाई प्यारालाइसिस भयो। आमाको पनि दायाँ हात नचल्ने, दायाँ खुट्टा नचल्ने, मुख पनि नबोल्ने भयो। अब मलाई त्यो गरिबको घरमा, त्यो गरिबको झोपडीभित्र दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू, एउटा एउटा ओछ्यानमा सुतेको छ, एउटा अर्को ओछ्यानमा सुतेको छ। आमा भित्र सुतेको हुनुहुन्थ्यो होइन, म बाहिर पिँढीमा सुत्थेँ। आमा भित्र रुनुहुन्थ्यो, म बाहिर रुन्थेँ। अनि म बाहिर रोएको आमाले भित्र सुन्नुहुन्थ्यो, आमा भित्र रोएको मैले बाहिर सुन्थेँ। न आमा मेरो छेउमा आउन सक्नुहुन्थ्यो, न म आमाको छेउमा जान सक्थेँ होइन। त्यस्तो स्थिति थियो। मैले एक दिन सोचेँ, अब यो घरमा अब दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू, परिवारलाई पनि गाह्रो भयो, कमसेकम मैले यो घर छोडेर गएँ भने आमाले अलि योभन्दा अलि राम्रो स्याहार पाउनुहुन्छ कि भन्ने मलाई लाग्यो। र त्यति बेला मलाई एउटा रेडियो पनि दिनुभएको थियो कान्छाबाले, रेडियो सुन्नको लागि। अनि रेडियो सुन्दाखेरि रेडियोमा मिठा मिठा गीतहरू बज्ने। अनि मेरो कामै दिउँसोभरि रेडियो सुन्ने। अनि झाँप्रा भन्ने थाहा छ हजुरलाई? निगालोको झाँप्रा हुन्छ नि, त्यो साना घाँस।
झाप्रा घाँस।
अनि त्यो बाछा पाडा बाछाहरूले खानको लागि घाँस काटेर ल्याइदिनुहुन्थ्यो बहिनीहरूले, दाईहरूले गाउँ जङ्गलबाट। अनि गोठमा त्यो टाट्नोमा हालिदिनुहुन्थ्यो। अनि पात जति पाडा बाछाले खान्थे। अनि त्यो डाँठ चाहिँ बहिनीहरूले जम्मा गरेर आँगनमा मेरो छेउमा ल्याएर राखिदिनुहुन्थ्यो। अनि मैले दिनभरि त्यो आँसीले चाहिँ त्यो माउरी बाजा बनाउँथेँ कि, त्यसको माउरी बाजा बनाउँथेँ।
माउरी बाजा।
अनि त्यो माउरी बाजा बनाउने, बजाउने, रेडियो सुन्ने मेरो कामै त्यही हुन्थ्यो। अनि त्यो त्यसो गर्दा गर्दै मलाई चाहिँ रेडियो नेपालमा गएर म पनि यस्तै गीत गाउनु पायो हुन्थ्यो भन्ने एउटा भित्रैदेखि चाहिँ हुटहुटी जागेर आयो होइन।
र हजुर।
अनि एउटा रहर रेडियो नेपालमा गीत गाउने, गएर गीत गाउने पनि भयो। अर्को फेरि आमा के अरे हामी दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू घरमा हुँदाखेरि परिवारलाई गाह्रो भयो भन्ने एउटा फिल पनि भयो मलाई।
म घरबाट निस्केर बरु बाहिरै आफूलाई एडजस्ट पनि गर्थेँ।
निस्किएपछि हो त्यो हुटहुटीले गर्दाखेरि एक दिन चाहिँ, तर मलाई घरबाट घर छोडेर आउन दिनुहुन्न थियो, आमाले पनि दिनुहुन्न थियो, बाबाले, दिदी बहिनीहरू दाईहरू भाउजू कसैले पनि दिँदैन थियो।
आमा अहिले हुनुहुन्छ?
आमा हुनुहुन्न, बित्नुभयो।
हुनुहुन्न। बुवा पनि हुनुहुन्न?
बुवा हुनुहुन्छ। एक दिन चाहिँ दुईजना बहिनीहरू जङ्गलमा दाउरा काट्न गएको मौका पारेँ। अनि बुवा चाहिँ भेडा गोठमा हुनुहुन्थ्यो, दाइ र भाउजू भैँसी गोठमा हुनुहुन्थ्यो। घरमा आमा र म मात्रै थियौँ होइन, आमा र म मात्रै थियौँ। आमा घिसिर्दै घिसिर्दै बाहिर पिँढीमा आएर बस्नु भएको थियो। मैले छिमेकी एकजना दाइलाई बोलाएँ। अनि त्यही मेरै गाउँको स्कुलको हेडमास्टर चाहिँ मेरो साथी हुनुहुन्थ्यो क्या, हिरामणि सुवेदी भन्ने, उहाँ पर्वत ग्यादीको। अनि मैले उहाँसँग एउटा कुर्ची मागेँ बोकेर हिँड्नलाई होइन। अनि छिमेकी एकजना दाइलाई बोलाएँ। अनि त्यो दाइलाई म कुर्सीमा बसेँ, त्यो दाइलाई बोक्न लगाएर घर छोडेर हिँडेको म। एउटा माउरी बाजा खल्तीमा हालेर
उहाँलाई बोक्न लगाउनु भयो ढोकामा?
बोक्न लगाएर कुर्सीमा
कुर्सीमा? कुर्सीमा बोक्न लगाएर
बोक्न लगाएर अनि चाहिँ घर छोडेर हिँडेँ म।
घर छोडेर कहाँ आउनुभयो?
आमाको बुलाकी चोर्याएको थिएँ, बाटोमा के पर्छ के पर्छ भनेर, बाटो खर्च चाहियो है। आमाले बुलाकी लाउनुहुन्थ्यो। अनि जब आमालाई प्यारालाइसिस भयो त्यसपछि आमाको मुखबाट र्याल निस्किने, नाकबाट सिगान चुहिरहने, त्यो भएर आमाले चाहिँ त्यो बुलाकी निकालेर त्यो मुडुसमा राख्नु भएको थियो, काठको मुडुसमा।
समस्या भयो।
अनि एक दिन चाहिँ आमाको आँखा छलेर घिसिँदै भित्र गएर अनि त्यो बुलाकी चोरेर मेरो खल्तीमा हालेको थिएँ। त्यही बुलाकी र अनि माउरी बाजा खल्तीमा हालेर त्यो दाइलाई बोक्न लगाएर घर छोडेर हिँडेको हुँ।
घर छोड्नुभयो।
अनि घर छोडेर हिँडेपछि अनि दरबाङ बजारमा आइयो, त्यसपछि अर्को दिन तातो पानी आइयो, अनि बेनी आइयो। त्यही बेनीतिर 2-4 महिना बेनी चाहिँ त्यहाँ एकजना मेरो आफन्त पर्ने हुनुहुन्थ्यो
कहाँ बस्नुभयो त बेनी आएर? पुसोकोमा बस्नुभयो।
पुसौको म बसेँ। अनि त्यहाँ आएर गीत गाउने बजाउने, माउरी बाजा बजाउने मेरो कामै त्यही हुन्थ्यो। अनि प्रमुख जिल्ला अधिकारीलाई भेटेँ त्यहाँ आएर, ल म त यस्तो यस्तो मान्छे, मलाई कहीँ एउटा चाहिँ अब त्यति अहिलेको भाषामा पुनर्स्थापना गरिदिनु पऱ्यो मलाई भन्ने होइन, त्यति बेलाको भाषा अब अर्कै थियो।
हजुर।
तर त्यो सिडिओलाई मैले त्योभन्दा एक वर्ष अगाडि नै भेटेको थिएँ।
ए गाउँमै?
एक वर्ष अगाडि कहाँ भेटेको थिएँ भने गाउँमै।
गाउँमै।
मेरो गाउँमा एउटा सिँचाइ आयोजना परेको थियो। अनि सिँचाइ आयोजना अवलोकनको लागि भनेर त्यति बेला 45 सालमा है, त्यो सिँचाइ आयोजना अवलोकन गर्नको लागि प्रमुख जिल्ला अधिकारी, अनि त्यति बेला पञ्चायतकाल थियो नि त, त्यो राष्ट्रिय पञ्चायत सदस्य, म्याग्दीको राष्ट्रिय पञ्चायत सदस्य, जिल्ला सभापति, अञ्चलाधीश, उपसभापति सबै जानुभएको थियो कि।
सिडिओ साहबहरू जानुभयो। हजुर।
अनि त्यो उहाँहरू आउनु भएको छ अरे फलानु घरमा भनेर मैले थाहा पाउने बित्तिकै म घरबाट घिस्रिँदै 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 2 घन्टा लाएर उहाँहरू बसेको घरमा पुगेर उहाँहरूलाई माउरी बाजा बजाएर सुनाएँ, गीत गाएर पनि सुनाएँ। मसँग यस्तो यस्तो खालको प्रतिभा छ, मलाई जसरी हुन्छ काठमाडौँतिर व्यवस्था गरिदिनु पऱ्यो कुनै सङ्घ संस्थामा भने। मैले पनि कसरी थाहा पाएँ भने त्यही कान्छा बुबाले दिएको रेडियो सुन्थेँ। अनि त्यो रेडियोमा हप्तामा एक दिन चाहिँ त्यो समाजसेवा भन्ने कार्यक्रम आउँथ्यो कि रेडियोमा।
रेडियोमा।
अनि त्यो समाजसेवा कार्यक्रममा चाहिँ के भन्थ्यो भने अपाङ्गता भएका व्यक्तिहरूलाई काठमाडौँमा यस्तो गरिन्छ उस्तो गरिन्छ, निःशुल्क पढाइ लेखाइ होइन, निःशुल्क तालिम दिइन्छ, निःशुल्क पालन पोषण, खाने व्यवस्था हो आउँथ्यो।
भन्ने एउटा विज्ञापन सूचनाहरू आउँथ्यो।
अनि अब त्यस्तो ठाउँमा त मैले पनि त मौका पाउँछु होला, ठाउँ पाउँछु होला भन्ने सोचेर मैले उहाँहरूलाई, ती जनप्रतिनिधिहरूलाई चाहिँ मलाई जसरी पनि काठमाडौँसम्म पुरै पुग्ने व्यवस्था गरिदिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनेर मैले भनेको थिएँ।
हजुर।
उहाँहरूले के भन्नुभएको थियो, ल ढुक्कै हुनुहोस्, अब एक वर्षभित्र हजुरलाई चाहिँ व्यवस्था गर्छौँ हामी भन्नुभएको थियो। म पनि दङ्गै पर्दै घर फर्केँ गएँ। त्यसपछि मैले अब त्यति बेला त मोबाइलको प्रचलन थिएन, उयो चिठीपत्रकै आदान प्रदान हुन्थ्यो होइन। अनि बारम्बार चिठी लेख्छु पठाउँछु, चिठी लेख्छु पठाउँछु, हाम्रै गाउँको प्रधान पञ्चको हातमा चिठी पठाउँछु, केही रिप्लाई आउँदैन होइन। अनि गर्दा गर्दा एक वर्ष बित्यो। एक वर्ष बितेपछि पनि उहाँहरूले केही चाहिँ रेस्पोन्स नदिएपछि म 46 सालमा म आफ्नै घर छोडेर आफ्नै हिसाबले हिँडेको।
वास्ता नगरेपछि तपाईँ हिँड्नुभयो, आफ्नै हिसाबले हिँड्नुभयो, बुलाकी चोर्नुभयो आमाको, त्यसपछि निस्किनु भयो, बेनी आउनुभयो।
बेनी आएर अनि प्रमुख जिल्ला भेटेँ, अधिकारीलाई भेटेँ।
त्यसपछि के भन्नुभयो उहाँले?
म त आएँ त सर, खै हजुरहरूले केही खबरै पठाउनु भएन, म त आफै आएँ भनिदिएँ मैले प्रमुख जिल्ला अधिकारी। है तेरी खड्गजी किन आउनु भएको, काम हुँदै थियो हजुरको, तपाईँको दुःख पाउनु पर्ने थिएन भन्नुभयो होइन। ठिकै छ, म अब काम नहुन्जेलसम्म यतैतिर बस्छु नि त भने आफ्नै हिसाबले आएँ भने।
आफ्नै हिसाबले आएँ भन्नुभयो।
त्यसपछि 3 महिना बसेँ म, 3 महिना बसेँ।
बेनी 3 महिना बस्नुभयो।
अनि त्यति बेला राजा वीरेन्द्र अनि रानी ऐश्वर्यको पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमण चलिरहेको थियो होइन।
ए, उहाँहरू बेनी पुग्नु भएको थियो क्या हो?
जे होस् पोखरामा बस्ने अनि त्यो पश्चिमाञ्चल विकास क्षेत्रको पालै पालो
पालै पालो बागलुङ म्याग्दी हुँदै जाने भन्ने थियो।
बागलुङ, म्याग्दी, मुस्ताङ, पर्वत।
पर्वत।
अनि एक दिन चाहिँ बेनी सवारी हुने कुरा भयो, कार्यक्रम तय भयो। अनि मैले त्यो प्रमुख जिल्ला अधिकारीलाई भेटेँ अनि भने, सर म राजा रानीलाई एउटा बिन्ती पत्र चढाउँछु है मेरो तर्फबाट। मैले प्रमुख जिल्ला अधिकारीलाई भन्दाखेरि उहाँले के भन्नुभयो, पर्दैन खड्गजी, केही गर्नु पर्दैन, तपाईँको काम हुँदैछ, जसरी पनि तपाईँको काम हुन्छ, बिन्ती पत्र केही पनि गर्नु चढाउनु पर्दैन, चढाएर पनि खासै फाइदा छैन, हामी गर्दैछौँ तपाईँको लागि, बरु तपाईँ चाहिँ एक महिना घरमा गएर एक महिना रेस्ट गरेर आउनुहोस् भन्नुभयो। किनभने म त्यति बेला घिसिरेर हिँड्थेँ, व्हिलचेयर थिएन मसँग, थिएन नि, कसले दिएको थिएन नि, थिएन, त्यसै त्यो भुइँमा घिसिरी नै हिँड्ने हो नि त्यति।
व्हिलचेयर त्यति बेला थिएन, सायद व्हिलचेयरको ट्रेन्ड पनि थिएन होला। भुइँमा घिस्रेर हिँड्ने कि अब त्यही त चेयरमै बोकाएर हिँड्नु पर्यो।
अब त्यो टाढा हिँड्दाखेरि चाहिँ चेयरमा बोकेर हिँड्नु पऱ्यो क्या अरे, अब त्यही वरिपरि डुल्दाखेरि त घिसिरेरै हिँड्ने हो,
घिर्सेर हिँड्ने। तपाईँ त्यतिखेर घिर्सेर हिँडडुल गर्नुहुन्थ्यो यताउता जाँदाखेरि?
घिसिरेरै हिँड्थेँ। गाउँतिर डुल्दाखेरि पनि त्यो घिसिरेरै हिँड्थेँ। त्यो बेनी बजारमा त्यो घिसिरेर हिँड्दा हिँड्दा मेरो त्यो बस्ने ठाउँमा चाहिँ ठुलै घाउ भएको थियो क्या, त्यो भएको त्यो सिडिओलाई पनि थाहा थियो।
ए।
अनि बरु हजुर एक महिना जानुहोस्, त्यो घाउ पनि अलिअलि निको हुन्छ, एक महिनापछि आउनु भन्नुभयो। अनि म ठ्याक्कै त्यो पुस महिनामा हो, पुस महिनामा म गाउँ फर्केँ। राजा रानी बेनी जाने, म चाहिँ गाउँतिर जाने भयो क्या।
ए,
कस्तो अब त्यो मान्छेको त्यो एउटा विडम्बना भनौँ न होइन।
एउटा विडम्बना।
अब ल त ठिकै छ भनेर बिन्ती पत्र चढाउनु दिएको भए पनि त हुन्थ्यो नि, मेरो तर्फबाट एउटा चिठी पत्र लेख्थेँ, अब आखिर सिडिओ मार्फत न हो चढाउनु त होइन, भइहाल्छ नि त भने भए पनि हुन्थ्यो।
केही न केही हुन सक्थ्यो।
झन् उल्टो झन् मलाई गाउँतिर पठाइदिनु भयो, एक महिनापछि आउनुहोस् भन्नुभयो। गाउँमा गएँ फर्केर, अनि एक महिना बसेँ। अनि त्यसपछि फेरि एक महिना ठ्याक्कै औँला गनेर बसिरहेको छु नि त म, दिन गरेर बसिरहेको छु नि त। एक महिना पुग्ने बित्तिकै फेरि आएँ बेनी। अनि फेरि आएर चाहिँ फेरि सिडिओलाई भेटेँ, हुँदैछ नआत्तिनुहोस् मात्रै भन्छ होइन।
आशा मात्रै देखाउने काम भयो।
त्यसपछि त्यति बेला पनि म 2 महिना जति फेरि बसेँ त्यहीँ बेनीमा। त्यति बेला पनि मेरो काम भनेको त्यही माउरी बाजा बजाउने, गीत गाउने, त्यो बेनी बजारका चाहिँ बुढाबुढीहरू चाहिँ जम्मा गर्ने, केटाकेटीहरू जम्मा गर्ने।
मावरी बाजा तपाईँले नै रचना गर्नुभएको हो मावरी बाजाको, कि पहिले परम्परा थियो गाउँमा मावरी बाजाहरू बनाउने बजाउने?
होइन, पहिला पनि बजाउँथेँ, तर सञ्चार माध्यममा ल्याएको चाहिँ पहिलोपटक मैले नै हो।
हजुरले हो। अनि त्यो मौरी बाजा संसारमै त्यो अरू कुनै नेपाल बाहेक अरू कुनै पनि देशमा प्रयोगमा नआएको बाजा हो भन्ने पनि मैले सुनेको थिएँ, यो सत्य हो?
त्यो टोन त उस्तै हो होइन। अब त्यो स्वरूप चाहिँ के हुन्छ भने अब स्वरूप मात्रै फरक हो, टोन त एउटै।
स्वरूप मात्रै फरक।
जस्तै स्कटल्यान्डमा बजाउने त्यो के अरे ऊ के भन्छ त्यसलाई, स्कटिस बाजा के त्यो, त्यो पनि त्यो टोन त्यो ठ्याक्कै त्यो माउरी बाजाको जस्तै हुन्छ होइन।
हजुर त्यो हजुर
अनि अर्को फेरि अब त्यो जादुगरहरूले त्यो सर्प नचाउँछन् नि, त्यो बाजा पनि त्यो टोन एउटै हो, टोन उही हो होइन।
हजुर, टोन उस्तै हुन्छ तर बाजाको नाम फरक हुन्छ।
त्यो त्यसमा बेल हालेको हुन्छ। अहिले माउरी बाजामा पनि हाम्रो नेपालमै पनि हाम्रो तनहुँतिरका साथीहरूले चाहिँ बेल हालेर अझै व्यवस्थित तरिकाले बनाउनु भएको छ त्यो बाजा।
बनाउनु भएको। राजालाई तपाईँले भेट्न पाउनु भएन?
पाइनँ नि। अनि त्यसपछि अब आस मारेँ मैले सिडिओबाट आस मारेँ। अनि मैले के सोचेँ भने अब सहयोग गर्ने जनप्रतिनिधिहरूले चाहिँ गरेनन् होइन। अब घर फर्केर जाउँ भने घरमा गएर के गर्ने, घरबाट निस्किसकिया छ।
घरबाट निस्किसकिएछ।
अनि अब त्यहाँभन्दा अगाडि बढौँ भने फेरि कहाँ जाने टुङ्गो छैन, कसरी जाने टुङ्गो छैन होइन। अनि एक दिन चाहिँ म जे पर्ला पर्ला, मरे मर्छु बाँचे बाँच्छु भनेर बागलुङतिर जाने चाहिँ सोच बनाएँ मैले, बागलुङ जाने सोच बनाएँ।
अनि त्यहीँ बेनी बजारमा गीत गाउँदै बजाउँदै गरेको अलिकति चाहिँ स्वेच्छाले त्यो 5 रुपियाँ 10 रुपियाँ दिन्थे होइन।
दिएको पैसा थियो।
खास मेरो उद्देश्य भनेको त्यो पैसा जम्मा गर्नु माग्नु त थिएन, मेरो आफ्नो
थिएन, गायक बन्ने, रहर पुरा गर्ने,
भावना प्रकट गर्नु थियो क्या, मेरो आफ्नो मनको वेदना अरूलाई सुनाउनुको लागि गीत गाउँथेँ मैले।
सुनाउनको लागि।
हो त्यति बेलै जन्मिएको गीत हो बेनी बजार कालीगण्डकी।
बेनी बजार काली गण्डकी, त्यो गीत सुनौँ म एउटा अंश, अनि फेरि हामी प्रसङ्गलाई नै कन्टिन्यू गरौँला।
हो हाम्रो उतातिर चाहिँ लस्के भाका भन्छ यसलाई होइन, लस्के भाका भनेर अर्कै भाकालाई पनि लस्के भाका भन्ने छ, चलन छ, तर यसलाई पनि ढिलो गाउने भएको भएर त्यो ढिलो लस्के भाका भन्छन्।
हजुर।
त्यति बेला मेरै जिन्दगीमा मैले मेरै जीवनमा घटेको घटनासँग सम्बन्धित भावहरू प्रयोग गरेर शब्द बनाउँथेँ। मनको व्यथा खै कता बिसाउने, खै कता बिसाउने, मैले टेक्दा सुनरीमै धरती नै रिसाउने, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। यस्तै यस्तै गीतहरू गाउँथेँ मैले। कर्म मेरो बिग्रेको देखेर हिँड्छन् सतुर सिरैमा टेकेर होइन, करिमले दिँदैछ ठक्कर, दुई डुङ्गाको तरुल झैँ अक्कर।
काठमाडौँ जाने तपाईँको धेरै ठुलो इच्छा, तपाईँको उद्देश्य जस्तै भयो होइन।
हो।
घर छोड्नु भयो, एउटा चरणमा त घर छोड्नु नै भयो। घर छोड्दै तपाईँलाई कति पीडा भयो होला, घर छोडौँ पनि नछोडौँ पनि, यो त्यसको बिचबाट पनि तपाईँले घर छोड्नु नै पर्थ्यो भन्ने लागेर आउनुभयो। अनि त्यो बिचमा आमाको बुलाकीलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्नुभयो त?
आमाको बुलाकीलाई म बेनी बसेँ नि 3-4 महिना, अनि बेनी बसेँ त्यहीँ पुसौकोमा, त्यहीँ खाएँ त्यहीँ सुत्ने होइन।
काठमाडौँ आउने बेलामा गर्नुभयो कि? हजुर।
पछि घर फर्किने बेलामा चाहिँ पुसौलाई दिएको थिएँ मैले त्यो बुलाकी होइन।
ए, आमाको बुलाकी आफ्नै धेरै टाढा गएन छ भनौँ न।
ल पुसौ, अब मसँग पैसा छैन, अब यही बुलाकी राख्नुहोस् भनेर पुसौले मान्नु भएको थिएन, पर्दैन पर्दैन भन्नुहुन्थ्यो। अब मेरो मनले मानेन, फेरि राख्नुहोस् भने राख्नुभयो।
मानेन। हजुर।
अनि पछि मैले थाहा नपाउने गरेर त्यो बुलाकी फेरि पुसौले घरमै आमालाई पुर्याइदिनु भएको रहेछ, आमालाई दिनुभएको रहेछ।
ए, आमालाई नै दिनुभएछ है, कस्तो। अनि हजुर काठमाडौँ चाहिँ अब कति समयपछि काठमाडौँ आउनुभयो अथवा कसरी काठमाडौँ आउने माहौल मिलाउनु भयो?
बेनी 2 महिनापछि म चाहिँ अब जे हुन्छ हुन्छ, अब अगाडि बढ्छु भनेर म बेनी पुगेँ। के अरे बेनीबाट एकजना भरियालाई बोक्न लगाएर मैले गाउँमै एउटा काठको पिर्का बनाएको थिएँ, त्यो आफू घिसिरेर हिँड्न सजिलो होस् भनेर काठको पिर्का, अनि मलाई बोकेर एकजना भरियालाई बोक्न लगाएर बागलुङ गएँ।
बागलुङ पुग्नुभयो।
बागलुङ त्यहाँ त्यति बेला भारतीय पेन्सन क्याम्प खुल्या थियो बागलुङमा।
खुल्या थियो बागलुङमा।
अनि त्यो पेन्सन क्याम्पमा एक हप्तासम्म गीत गाएँ मैले। बिहान 10 बजीदेखि बेलुकी 4 बजीसम्म त्यो पेन्सन क्याम्प खुलेपछि अनि बन्द नहुन्जेलसम्म गेटमा बसेर गीत गाएँ। अनि त्यो पेन्सन क्याम्प सकियो। त्यसपछि एक महिना म बागलुङतिरै डुलेँ। अनि त्यसपछि एक महिनापछि चाहिँ फेरि म काठमाडौँ, त्यति बेला काठमाडौँ बलेवा प्लेन चल्थ्यो होइन, बलेवा गएँ।
ए,
त्यसपछि प्लेन चढेर काठमाडौँ आएको।
अनि काठमाडौँ आफैले नै आउने प्लान गर्नुभयो कि कसै आफै जान्छु अब आफै नगरी हुँदो रहेनछ भन्ने हिसाबले आफै आउनुभयो?
म आफै आएको, आफै आएको,
त्यतिखेरसम्म त तपाईँ अविवाहित नै हुनुहुन्थ्यो होला?
म एक्लै थिएँ, सिङ्गल थिएँ।
एक्लै हुनुहुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि अनि बसाइ काठमाडौँको कोठाहरू कसरी व्यवस्थापन मिलाउनु भयो?
अब काठमाडौँ आइसकेपछि संयोगले त्यो बलेवाबाट प्लेनमा आउने बेलामा हाम्रो म्याग्दीको एकजना साथी अहिले चाहिँ जापानमा हुनुहुन्छ, महेन्द्र बानिया, अनि हाम्रो याम श्रेष्ठ चिन्नुहुन्छ चिन्नुहुन्न हजुरले, अनि यहाँ बागबजारमा हुनुहुन्छ।
याम श्रेष्ठ र महेन्द्र बानिया। हजुर।
उहाँहरू दुईजना पनि हामीसँगै प्लेनमा रहेछौँ। अनि काठमाडौँ प्लेन अवतरण गर्यो एयरपोर्टमा। अनि मलाई चाहिँ थाहा छैन फेरि म कहाँ जाने भनेर मलाई नै थाहा छैन होइन, त्यत्तिकै हिँडेको मान्छे।
थाहा छैन।
अनि उहाँहरूले हजुर कहाँ जाने हो भन्नुभयो। त्यति बेला त मेरो चिनजान पनि थिएन होइन। हजुर कहाँ जाने हो भनेर सोध्नुभयो। अनि म खै कहाँ जाने कहाँ जाने भन्ने। अनि उहाँहरूले ल आउनुहोस् हामीसँग जाऊँ बागबजार भन्नुभयो। अनि बागबजार गएर उहाँहरू जहाँ बस्नुहुने त्यहीँ गेस्ट हाउसमा लानुभयो मलाई पनि। म पनि त्यहीँ बसेँ गेस्ट हाउसमा।
ए
त्यो बागलुङ बेनीतिर गीत गाएर जम्मा गरेको अलिअलि पैसा थियो, त्यही पैसाले केही समय गेस्ट हाउसमा बसेँ।
थियो।
अनि त्यसपछि त्यही क्रममा चाहिँ म सबभन्दा पहिले रेडियो नेपाल गएँ।
ए
बागबजार पुग्ने बित्तिकै रेडियो नेपाल गएँ। त्यहाँको त्यो बागबजार त्यही सोनी गेस्ट हाउसमा काम गर्ने एकजना मान्छेलाई सोधेँ, सिंहदरबार कता पर्छ भनेर सोधेँ। अनि त्यसपछि उहाँले चाहिँ ल ठिक छ म पुर्याइदिन्छु, म भाँडासाँडा माझ्छु, मेरो काम सिद्ध्याएर अनि हजुरलाई म सिंहदरबार पुर्याइदिन्छु भन्नुभयो। अनि त्यो भाइले चाहिँ व्हिलचेयर, मैले त्यति बागलुङमा चाहिँ मलाई एकजनाले व्हिलचेयर दिनुभएको थियो।
बागलुङमा कसले दिनुभएको थियो?
बागलुङमा हाम्रो सहदेव राज भण्डारी भन्ने हुनुहुन्छ, चिन्नुहुन्छ चिन्नुहुन्न हजुरले?
सहदेव राजभण्डारीले तपाईँलाई फर्स्ट पहिलोचोटि तपाईँलाई व्हिलचेयर दिनु।
हो, पहिलो व्हिलचेयर मैले उहाँबाट पाएको
ए त्यसपछि तपाईँको जीवन लगभग लगभग आजसम्म व्हिलचेयरमा छ भनौँ न होइन?
हो। हो हो, आजसम्म व्हिलचेयरमा छ।
व्हिलचेयर त फेर्नु भयो होला, त्यो एउटा कुरा भयो, तर त्यो मितिदेखि आजका मितिसम्म हजुरको यात्रा व्हिलचेयरमा
व्हिलचेयर त कति फेरेँ कति फेरेँ। हो, अहिले पनि मेरो घरतिर यताउता डुल्ने चाहिँ साधन, भित्र बाहिर गर्ने सबै व्हिलचेयरमै हो।
हो।
अनि त्यहाँ सहदेव दाइले दिनुभएको व्हिलचेयर थियो। अनि त्यही व्हिलचेयरमा बसेँ। अनि त्यसपछि त्यो भाइले चाहिँ डोराउँदै सिंहदरबारभित्र छिराउनु भयो। पहिलोपटक रेडियो नेपाल देख्ने अवसर पाएँ, खुसीले दङ्गै भएँ होइन।
अनि हजुरलाई त्यो सिंहदरबारको प्रवेशमा केही अवरोध भएन?
त्यति बेला 2 बजेपछि सर्वसाधारणलाई सिंहदरबारभित्र पस्ने अनुमति थियो। 2 बजेपछि।
ए 2 बजेपछि
2 बजेपछि। त्यति बेला भर्खरै प्रजातन्त्र आएको थियो कि 46 सालको जनआन्दोलन सफल भएर 47 सालमा त्यो प्रजातन्त्र आएको थियो। त्यो भर्खरै 2 बजेपछि चाहिँ सर्वसाधारणलाई सिंहदरबार गेटभित्र छिर्ने छुट थियो,
छुट थियो है, त्यो मौका चाहिँ तपाईँले पाउनुभयो भनौँ।
पाएँ मैले।
अहिले त पाइँदैन होला होइन?
अहिले त पाउँदैन। अहिले त त्यो जति बेला गए पनि त्यहाँभित्रबाट त्यो भित्र प्रवेश गर्ने अनुमति सहितको त्यो एउटा पास नभइकन भित्र छिर्न पाउँदैन।
लिएर मात्रै जान पाइन्न। अहिले त हजुर सिंहदरबारको एउटा जागिरे पनि हुनुहुन्छ। अहिलेको परिस्थितिलाई हेर्ने हो भने त तपाईँ नेपाल सरकारको सरकारी जागिरे पनि हुनुहुन्छ, त्यही सिंहदरबारमा हुनुहुन्छ।
हजुर हजुर, मेरो हो हो,
अहिले तपाईँ त्यो सिंहदरबारको एकदमै पुरानो व्यक्ति पनि भइसक्नुभयो, तर त्यतिखेर त तपाईँले कति सिंहदरबारभित्र प्रवेश गर्नै सगरमाथा चढाए जस्तो थियो।
गाह्रो थियो।
त्यसपछि के भयो, रेडियो नेपाल जानुभयो?
त्यसपछि रेडियो नेपाल गएँ र एउटा रेडियो नेपालमा गएर गीत गाउने एउटा सपना बोकेको मान्छे अहिलेसम्म त्यहाँ जागिरेको हिसाबमा छु होइन।
हजुर
एउटा मेरो लागि त त्यो ठुलो गौरवको कुरा हो नि, खुसीको कुरा हो।
हो नि, धेरै गौरवको कुरा हो।
अनि 47 सालको साउन महिनामा मैले स्वर परीक्षा दिएँ अनि स्वर परीक्षा पास गरेँ। चाहिँ मेरो त्यति बेला हाम्रो काजु शेरचन दाईको गीत थियो नि एउटा, काँचो सुन्तला हो कि शिखा देउराली कुन चाहिँ गाएको थिएँ मैले, एउटा गीत गाएको थिएँ।
कुन गीत गाउनुभयो त्यति बेला? ए हजुर,
त्यति बेला एउटा गीत गाए पुग्थ्यो स्वर परीक्षाको लागि, पास गरेँ।
पुग्थ्यो। स्वर परीक्षा पास गर्नुभयो त्यसपछि, अनि अब तपाईँलाई रेकर्डिङ गर्ने बाटो खुल्यो।
त्यसपछि चाहिँ रेकर्डिङ गर्ने बाटो खुल्यो। त्यति बेला रेडियो नेपालमा गीत रेकर्डिङ गर्नुको लागि स्वर परीक्षा अनिवार्य पास गरेको हुनुपर्थ्यो। चौतारी भन्ने कार्यक्रम थियो, प्रतिभा साँझ कार्यक्रम थियो, तिनीहरूमा गाउनको लागि चाहिँ स्वर परीक्षा पास गर्नु पर्दैन थियो।
तर रेकर्डिङ गर्नलाई
तर सधैँको लागि त्यो टेप लाइब्रेरीमा गीत दर्ता गरेर सधैँको लागि दर्ता गर्नुको लागि चाहिँ स्वर परीक्षा पास गर्नु पर्थ्यो।
त्यसपछि पहिलो गीत तपाईँको साङ्गीतिक यात्राको क्रममा अथवा सङ्गीत जीवनमा हजुरले पहिलोपल्ट रेकर्डिङ गरेको गीत कुन थियो त?
स्वर परीक्षा मैले साउन महिनामा स्वर परीक्षा पास गरेपछि मलाई कार्तिक महिनामा पहिलो डेट दिनुभयो रेडियो नेपालले दियो होइन। अनि मैले एउटा त्यही अघि त्यो बेनी बजार काली गण्डकी जस्तै एउटा ढिलो भाकामा त्यो आफ्नै वेदनाको गीत गाएको थिएँ मैले।
ए
कर्म दिने भाविनी कस्तो उनी पनि रहेछन् कि मै जस्तो, म्याग्दी तिरैतिर दुखीको जिन्दगी सधैँ पिरै पिर भनेर मैले पहिलो गीत गाएँ।
यसको छोटो अंश सुन्न मन लाग्यो मलाई, राम्रो शब्द लाग्यो।
कर्म दिने भाविनी कस्तो उनी पनि रहेछन् कि मै जस्तो म्याग्दी तिरैतिर दुखीको जिन्दगी सधैँ पिरै पिर। यही हो
कस्तो मिठो है। यो गीत पहिलोचोटि तपाईँले जीवनमा रेकर्ड गर्नुभयो भनेपछि तपाईँको सपनाले म्याग्दीको मराङबाट काठमाडौँ ल्यायो।
पहिलो गीत। हजुर हजुर, मेरो पहिलो,
त्यो बिचमा धेरै अप्ठ्यारो, धेरै गाह्रो, त्यस्तो अब हामी यो कार्यक्रममा पनि त्यहाँका गाह्रो साह्रो भन्दा त अझै पनि समय नपुग्ने नै भयो। भनेपछि त्यो गीत रेकर्डिङ गर्दाखेरिको खुसीको सीमा त पक्कै पनि थिएन,
अवश्य पनि।
होइन?
योभन्दा अगाडि एउटा चौतारी कार्यक्रममा, त्यति बेला चौतारी कार्यक्रममा गीत गाउनुको लागि पनि एक हप्ता अगाडिदेखि नाम लेखेर बस्नु पर्थ्यो होइन।
लाइन नाम लेख्नु पर्थ्यो।
अनि बिहिबारको दिन चौतारी कार्यक्रम रेकर्डिङ हुन्थ्यो। म गएर बिहिबारको दिन चाहिँ रेडियो नेपालमा गएर चौतारी कार्यक्रममा गीत गाएँ। शनिबार प्रसारण हुन्थ्यो, शनिबार बेलुकी 8:30 बजे। अनि मैले बिहानैदेखि त्यो सोनी गेस्ट हाउसको रेडियो बिहानैदेखि चाहिँ मैले कब्जामा लिएर राखेँ। मैले बेलुकी आफ्नो गीत सुन्नुपर्छ भनेर नि पहिलोपटक मैले रेडियोमा आफ्नो आवाज आफ्नो कानले सुनेको।
सुन्नलाई त्यो कार्यक्रम कुर्नुभयो।
त्यति बेलाको त्यो खुसी त कुरै नगरौँ न, अब साध्य छैन भनेर।
साध्य छैन है। अब जीवनमा खड्ग गर्वुजाका गीतहरू दर्शक श्रोताको हृदयमा यति गहिरो गरी बसेको भन्ने कुराहरू मैले निसी खोलामा गइसकेपछि थाहा पाएँ। खड्ग गर्वुजा दर्शकको हृदयमा कति तपाईँले डेरा जमाउनु भएको रहेछ, कति उहाँहरू रुचाइएको गायकमा तपाईँहरू पर्नु हुँदो रहेछ भन्ने कुरा संयोगले हामी एउटा कार्यक्रममा सँगै पनि भयौँ।
हो हो,
त्यसले गर्दाखेरि एउटा कालोजयी स्रष्टाको रूपमा, कालोजयी कलाकारको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। आज दुर्घटना, एउटा विडम्बना दुर्घटनाका कारणले गर्दाखेरि तपाईँ केही न केही हिसाबले आफूलाई अशक्त महसुस पनि हुन्छ होला। र तपाईँ यदि सबल खड्ग गर्वुजा भएको भए, बिचमा दुर्घटना नभइदिएको भए मानौ, तपाईँले कम्तीमा पनि मैले यो मेरो आफ्नो रहर चाहिँ मेरो अशक्तताका कारणले गर्दाखेरि पुरा हुन सकेन अथवा यो काम गर्न म असक्षम भएँ भन्ने खालको केही महसुस हुन्छ तपाईँलाई?
अब मैले त्यति बेला म दुर्घटनामा हुनुभन्दा अगाडि मलाई ब्रिटिसको गल्लाले सेलेक्ट गरिसकेको थियो गलेश्वरमा, म्याग्दीको गलेश्वरमा होइन।
ए हजुर,
यदि म दुर्घटनामा नपरेको भए म त्यतातिर लाग्थेँ सायद ब्रिटिस आर्मीको लागि।
ब्रिटिस आर्मी हुनुहुन्थ्यो होला।
गल्लाले चाहिँ सेलेक्ट गरिसकेका थियो।
हजुर,
आरोमा आउनुभन्दा 10-15 दिन अगाडि चाहिँ म दुर्घटनामा परेको हुँ।
ब्रिटिस लाहुरे चाहिँ हुनबाट म चाहिँ पाइनँ भन्ने फिल हुन्छ अहिले हजुरलाई?
कुनै बेला हुन्थ्यो, तर अहिले के सोच्छु भने त्यति बेला म लाउरे भएको भए सायद 2-4 करोड होइन ब्याङ्क ब्यालेन्स हुन्थ्यो, सम्पत्ति हुन्थ्यो।
हजुर, सम्पत्ति हुन्थ्यो होला। हजुर,
अहिले यो भुइँतले घरको सट्टामा अब 4-5 तले घरहरू बङ्गला हुन्थ्यो होला होइन।
हुन्थ्यो होला, तर 2-4 अर्ब चाहिँ हुन्थेन फेरि।
पैसा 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 प्रशस्तै खेलाउनु पाइन्थ्यो। तर गीत सङ्गीतबाट जुन एउटा दर्शक श्रोताहरूको माया आत्मीयता पाएको छु त्यो चाहिँ पाउँदैन थिएँ। तर अहिले म सोच्छु पैसो मात्रै सबै कुरा पनि होइन रहेछ। एउटा भनाइ छ नि, money is nothing but money is everything भने जस्तै के सोच्छु भने आफू अरूलाई दिन नपुगे पनि आफूलाई अरूसँग मागेर खान नपरोस् होइन, नाङ्गो हिँड्न नपरोस्, भोकै हिँड्न नपरोस्, त्यति भए पुग्छ।
हजुर,
भौतिक सम्पत्तिको रूपमा चाहिँ त्यति भए पुग्छ। अब मैले सबै गुमाएँ, मेरो जिन्दगीको सबै कुराहरू गुमाएँ, मैले मेरो जीवन चाहिँ समाप्त भयो भन्ने मैले जुन बेला मैले त्यति बेला सोच्थेँ र त्यति बेला जति जे जति गुमाएको थिएँ त्योभन्दा मैले सयौँ गुणा बढी पाएको छु अहिले।
अहिले त हजुर खड्ग गर्वुजा त नेपाली लोकसङ्गीतको पर्यायवाची जस्तै हुनुहुन्छ। दर्शक श्रोताको माया, उहाँहरूको खड्ग गर्वुजालाई हेर्ने दृष्टिकोण, तपाईँको माग, तपाईँ विदेशका धेरै कार्यक्रमहरू पनि गरिसक्नुभयो, धेरै देश पुगी पनि सक्नुभयो। तपाईँ बेलायत पुग्ने बेलामा त्यहाँको विमानस्थलबाट तपाईँलाई किन फर्किनु परेको थियो?
त्यहाँ के रहेछ भने त्यहाँको नियमअनुसार त्यहाँ गएर कुनै पनि कामै गरेर त्यहाँ काम गरेर मात्रै कमाएको चाहिँ नभए पनि जुनसुकै माध्यमबाट इन्कम गरेको भयो भने इन्कम गरेपछि त्यहाँ चाहिँ ट्याक्स तिर्नुपर्ने, त्यो संसारको कुनै पनि देशको नियम हो त्यो, होइन। म 6 महिना जति चाहिँ अघिल्लो वर्ष 6 महिना जति बसेको थिएँ युकेमा। 6 महिना जति कार्यक्रम गर्दाखेरि अलिअलि 2-4 पैसा भएको थियो। अब त्यसको अलिकति ट्याक्स तिर्नु पर्थ्यो होला, म नतिरेर फर्किएर रहेछु।
हजुर,
अनि त्यसपछि अर्को वर्ष अर्को पटक जाँदाखेरि चाहिँ तँ अघिल्लो पटक आउँदाखेरि हाम्रो तैँले इन्कम गरिस् तर ट्याक्स तिरेर रहन्छस् भनेर अनि मलाई त्यही आधारमा फर्काएको हो।
विमानस्थलबाटै। ए भनेपछि तपाईँ अघिल्लो वर्ष बेलायतमा गएर 6 महिना बस्नुभयो, कार्यक्रम गर्नुभयो, आम्दानी पनि गर्नुभयो।
त्योभन्दा अगाडि 3 चोटि गइसकेको थिएँ म बेलायत, 3 चोटि गइसकेको थिएँ।
ए त्योभन्दा अगाडि 3 चोटि तपाईँ बेलायत गइसक्नु भएको थियो, तर चौथोचोटि जाने बेलामा
चौथोचोटि जाने बेलामा चाहिँ फर्काएको।
तपाईँलाई इन्क्वायरी गर्यो, फर्कायो।
त्यो पनि त्यहाँ कसैले सुराकी लगाइदिएर रहेछ कि विमानस्थलमा, एयरपोर्टमा भनौँ न, इमिग्रेसनमा होइन, युकेबाटै बेलायतबाटै।
ए नेपालबाटै कि उता बेलायतबाटै? ए हजुर।
अब कसैले चाहिँ अघिल्लो वर्ष आएर यो मान्छेले पैसा कमाएर गएको हो तर बेलायत सरकारलाई ट्याक्स तिरेको छैन है भनेर इमिग्रेसनलाई चाहिँ सुराकी लगाइदिएर रहेछ। अनि त्यही आधारमा चाहिँ मलाई त्यहाँबाट फर्काएको।
ए तपाईँले सिर्जना गरेका गीतहरूमा हजुरलाई एउटा गीत ल गुनगुनाइदिनु पर्यो भन्दाखेरि झट्ट तपाईँको दिमागमा अथवा तपाईँको मुखमा झुन्डिने गीत कुन हो?
एउटा संयोग छ, मेरो जन्म पुस महिनाको 25 गते, म दुर्घटनामा परेको पुसको 8 गते,
8 गते।
मैले पहिलो एल्बम रेकर्डिङ सुरु गरेको पुसको 15 गते,
ए पुस महिनामै।
अनि मेरो आमा बितेको पनि पुसको 15 गते।
15 गते भनेपछि।
पुस महिना यति धेरै संयोग छ मेरो पुस महिनासँग, होइन। म सबैभन्दा खड्किने कुरो चाहिँ मैले आमा गुमाएको जुन दिन मैले मेरो पहिलो एल्बम रेकर्डिङ गर्दै थिएँ म्युजिक नेपालमा यहाँ अनमनगरमा, त्यही दिन मेरो आमा बित्नु भएको रहेछ गाउँमा। मैले यहाँ म्युजिक नेपालको अत्याधुनिक म्युजिक स्टुडियोमा गीत गाउँदै गरेको अवस्था, अनि आमा चाहिँ उहाँ गाउँ म्याग्दीको मराङमा गोठमा आमा चाहिँ अन्तिम सास फेर्नलाई छटपटाइरहेको अवस्था। तर मैले आमा बितेको चाहिँ 3-4 महिनापछि मात्रै थाहा पाएँ। त्यही 3-4 महिनापछि मात्रै थाहा पाएँ, किनभने त्यति बेला चिठीपत्रकै आधारमा कुरा हुन्थ्यो, होइन।
ए आमा बितेको 3-4 महिनापछि मात्रै।
तर म काठमाडौँ आइसकेपछि भनौँ म घर छोडेपछि नै घर परिवारलाई थाहा थिएन म कहाँ छु, के गर्दैछु, कुन अवस्थामा छु भन्ने कुरो घर परिवारको मान्छे कसैलाई पनि थाहा थिएन।
थाहा थिएन।
अनि यहाँ काठमाडौँ आएर कहाँ बस्दैछु, के गर्दैछु भन्ने कुरो पनि मेरो परिवारलाई थाहा थिएन।
कति समयसम्म थाहा थिएन?
त्यसले गर्दाखेरि पनि उहाँहरूले मलाई खबर गर्नु भएन, होइन।
ए 3-4 महिनापछि मात्रै थाहा भयो।
अनि पछि 3-4 महिनापछि मेरो आमाको जेठी दिदीको छोरा अनि त्यहीँ ललितपुर धोबीघाटमा बस्नुहुन्थ्यो, अनि उहाँ चाहिँ जानुभएको रहेछ मेरो आमाको क्रियामा मेरो गाउँमा। अनि उहाँ आएपछि 3-4 महिनापछि उहाँ आएर मलाई भेट्न जानुभएको थियो त्यहाँ म बस्ने ठाउँमा। म त्यति बेला पुलचोक बस्थेँ, सेन्ट जेभियर सोसल सर्भिससम्म बस्थेँ म, हाम्रो फादर थोमस ग्याफ्नीको चाहिँ संरक्षणमा।
ए
अनि त्यति बेला मात्रै थाहा पाएँ मैले।
ए 3-4 महिनापछि मात्रै। त्यसपछि गाउँ जानु भएन?
त्यसपछि म गइनँ, त्यति बेला जान सक्ने अवस्था पनि थिएन, होइन। त्यति बेला मैले पढ्दै पनि थिएँ। फेरि त्यहाँ फादर ग्याफ्नीको त्यो सोसल सर्भिसमा चाहिँ, सेन्ट जेभियर सोसल सर्भिसमा चाहिँ अत्यन्तै कडा थियो त्यहाँ नियम। अनि त्यहाँ बस्ने विद्यार्थीहरू बाहिर निस्किन पनि पाउँदैन थिए। तर त्यो फादरले चाहिँ म रेडियो नेपालमा गीत गाउँछु भनेपछि उहाँले मलाई रेडियो नेपालसम्म गएर गीत गाउने छुट चाहिँ दिनुभएको थियो। दुःखको कुरो 54 सालमा फादर ग्याफ्नीको हत्या भयो, होइन, हत्या भयो।
ओके।
त्यसपछि चाहिँ म त्यहाँ सोसल सर्भिसबाट बाहिर निस्केँ। अनि आमाको महिमाको बारेमा मैले एउटा गीत बनाएको थिएँ, केही 2-3 वर्ष अगाडि बनाएको गीत हो। एउटा गीत म लेख्छु आमा, एउटा गीत म लेख्छु आमा, आज तिम्रो नाममा अति प्यारो लाग्छ मलाई दुईटा अक्षर आमा। यही हो।
आमाको लागि हजुरले गाएका गीतहरू अधिकांश गीतहरू आफ्नै जीवन र आफ्नै वास्तविकतासँग मेल खाने खालकै छ जस्तो लाग्छ।
गीत सङ्गीत भनेकै हजुरको एउटा व्यक्ति र समाजको दर्पण हो। हजुरले सिर्जना गर्ने गीतमा हजुरको भावना झल्किन्छ। यदि हजुरले आफ्नो भावना व्यक्त गर्नुभयो भने हजुरको भावना झल्किन्छ। समाजको परिवेशलाई हेरेर गीत बनाइयो भने समाजको दर्पण झल्किन्छ होइन।
झल्किन्छ।
त्यही हो, समाज र व्यक्तिको भावनाबाट उत्पन्न हुने त हो नि सिर्जना भनेकै।
तपाईँले अघि एउटा पाखापानी भन्ने शब्द निकाल्नु भएको थियो, तपाईँको एउटा शब्द समावेश भएको छ एउटा गीतमा, त्यो छ जाउँला पाखा पानी मामाको छोरी लिन भन्ने गीत छ नि, होइन? तपाईँले मामाको छोरी बिहे गर्नुभएको त होइन? कतिपय संस्कार र कतिपय प्रचलन पनि रहेछ नि कतिपय समुदायमा मामाको छोरी पनि बिहे गर्न पाउने भन्ने
हाम्रो मगर समुदायमा छ नि त, मामाको छोरी पहिलो हक लाग्छ,
छ है। ए मामाको छोरी
मामाको छोरी। तर छेत्री ब्राह्मणको समाजमा फेरि मामाको छोराछोरीलाई, मामाको छोरालाई चाहिँ साक्य दाई मान्ने चलन छ, दिदीबहिनी मान्ने चलन छ होइन।
मान्ने त्यस्तो प्रचलन। ओके। अनि यो गीतको प्रसङ्ग मैले जुन जाउँला पाखा पानी मामाको छोरी लिन भन्ने चाहिँ सायद त्यही प्रचलनलाई नै हजुरले हृदयगम गर्दै गीत बनाउनु भएको थियो।
हो हो, त्यो मैले बनाएको भन्दा पनि अग्रजहरूले गाएको सुनेको, मैले अग्रजहरूले गाएकै सुनेको हो त्यो लाइन।
हजुर। ए त्यो लाइन नै।
जाउँला पाखा पानी पाइजा मामाको छोरी लिन, पाइजाको छोरी लिन।
ए ओके, मामाको छोरी लिन। ए पाइजा मगरको।
सुन मुरलीलाई सुन चाँदीले बाँधुला, सुन मुरलीलाई सुन चाँदीले बाँधुला, जाउँला पाखा पानी मामाको छोरी लिन, जाउँला पाखा पानी पाइजाको छोरी लिन।
दर्शक, the real आर्टिस्टमा हामी कुराकानी त गर्छौँ नै र कुराकानीको अलावा केही दृश्य सामग्री सहित हामी अतिथि कलाकारबाट केही उहाँको आफ्नो रोजाइ होस् अथवा हाम्रो सेगमेन्टमा उहाँलाई केही प्रश्नको जवाब पनि हामी लिने प्रयास गर्छौँ। अब तपाईँहरूलाई हामी सेगमेन्टतर्फ लान चाहन्छौँ र हाम्रो सेगमेन्ट रहेको छ कनेक्सन विथ। त्यसमा हामी केही दृश्य देखाउँछौँ र त्यो दृश्यसँगको तपाईँको कनेक्सन के हो र त्यसको भित्री आन्तरिक रहस्य, त्यसका केही भावना कथाहरू के छन् त्यो तपाईँले भन्नुपर्ने हुन्छ। यो दृश्यमा तपाईँलाई धेरै माला लगाइदिएको दृश्य छ र यो यसमा हामीले कनेक्सन विथसँग किन जोड्न खोजेको भने तपाईँको यो छेडसँगको कनेक्सन के हो?
हजुर, यो धेरै वर्ष अगाडि भन्दा नि त्यो 4-5 वर्ष अगाडिको फोटो हो। म्याग्दीको दोबा भन्ने गाउँमा जाँदाखेरिको कार्यक्रम हो। त्यहाँको युवा क्लब, नाम त ठ्याक्कै मैले बिर्सेँ, युवा क्लबको नाम त बिर्सेँ होइन। त्यहाँको भाइहरूले बोलाउनु भयो अनि गएँ। अनि मैले पनि सोचिरहेको थिएँ एउटा माला लगाइदिन्छन् होला, एउटा खाता लाउँछन् होला भनेको। तर त्यहाँ जाँदाखेरि चाहिँ अझ योभन्दा धेरै थियो माला, अझ यो त मैले निकालेको, अझ निकालेको।
ए निकालेको
यति धेरै माला पाएँ। अनि मैले सोचेँ यो एउटा माला, एउटा दुईवटा माला लगायो भने माया छ है भन्ने जनाउँछ होइन। धेरै माला लगायो भने यो चाहिँ यसको प्रतीक चाहिँ यो चाहिँ के भने दोबा गाउँवासीको सबैको माया छ है भनेर, धेरै माया छ भनेर चाहिँ त्यसको प्रतीक चाहिँ हो यो माला।
सबैको माया छ, धेरै माया छ। दृश्यमा के तपाईँको छोरी, दुईटी छोरी भन्नुभएको थियो, ठुलो छोरी अहिले अस्ट्रेलियामा, कनेक्सन त अब बाउ छोरी भइ नै हाल्यो।
छोरी, ठुलो छोरी यो अस्ट्रेलियामा छ। हजुर,
अब अस्ट्रेलियामा भएको छोरीलाई मिस गर्नु पर्दाखेरि
यो फोटो चाहिँ खास गरी हामी 2019मा मेरो छोरीले अस्ट्रेलियाको मेलबोर्नको भिक्टोरिया युनिभर्सिटीमा पढेको, अनि त्यहाँ चाहिँ ग्रेजुएसन कार्यक्रममा गएको थियौँ हामी। अनि अब मिस त अब आफ्नो छोरीलाई अब मिस त भइहाल्छ सधैँभरि होइन, 24 घन्टा 12 महिना मिस हुन्छ। अब त्यसमा पनि प्लस उनी भनेको मेरो भविष्य हुन्।
मेरो उनी बिना मेरो भविष्य, पछिको भविष्य उनी बिना सकिँदैन, आफूले गर्न सकिँदैन।
जब आफू गर्न सक्ने भइँदैन।
त्यसपछि उनको हातमा जान्छ मेरो भविष्य, मेरो दैनिकी, मेरो जिन्दगीको उत्तरार्धको चाहिँ उनी हामी सहारा हुन्।
एउटा बुवालाई आफ्नो छोरी आफ्नो देशभन्दा बाहिर रहँदा अथवा आफ्नो साथमा नहुँदाखेरि, हुन त उहाँहरू विकसित देशमा हुनुहुन्छ, उहाँहरूको आफ्नो टाइम टेबल छ, समयमा उठ्ने, समयमा खाने, समयमा आफ्नो काममा जाने, समयमा कलेज युनिभर्सिटी जाने, त्यो त एउटा सेड्युलमा त छ। र पनि एउटा बुवाको हृदयले, बुवाको मनले कहिलेकाहीँ त सोच्छ होला नि त, छोरी बाहिर छ, विदेशमा छ, खायो कि खाएन, सुत्यो कि सुतेन, केही भयो कि, बिरामी भयो कि होइन।
अवश्य अवश्य
यहाँ पो पल्तिर अङ्कल हुन्छ, ओल्तिर आफ्नो दाई हुन्छ, दिदी हुन्छ, छिमेकी हुन्छ, एउटै भाषा हुन्छ, एउटै संस्कृतिबाट आएको, एउटै परम्पराबाट आएको दाजुभाइ हुन्छ। तर त्यहाँ चाहिँ बिरामी भयो कि अस्वस्थ भयो कि, यस्तो खालको भावनाहरूले कहिलेकाहीँ मनमा हिट गर्छ,
हो। उनीहरू आफ्नो व्यस्तताको कारणले गर्दाखेरि फोन उठाउन सक्दैनन्, होइन, फोन उठाउन मिल्दैन र हप्तामा एकचोटि फोन उठाएनन् भने हामीले त्यही सोच्छौँ, कतै केही बिरामी भयो कि, सन्चो भएन कि, होइन, केही पऱ्यो कि, अप्ठ्यारो पऱ्यो कि। प्रायःजसो छोराछोरीको बारेमा बाबा आमाको मनबाट सकारात्मक पोजिटिभ कुराहरूभन्दा नेगेटिभ कुराहरू बढी मनमा खेल्छन्।
मनमा खेल्छ।
केही भयो कि, होइन, बिरामी भयो कि, त्यो एउटा मायाले हो नि त्यस्तो, होइन।
हो हो, अप्ठ्यारो भयो कि, हो, मायाले हो नि त, हो।
त्यसले गर्दाखेरि अब हर बखत चिन्ता लागिरहन्छ। हामीले चाहिँ उनीहरू टाढा भए पनि हामीले यहाँबाट चाहिँ मनोभावनाले हामीले कल्पना गरेका हुन्छौँ, कामना गरेका हुन्छौँ, सधैँ राम्रो होस्, सधैँ स्वस्थ रहनु, हामीभन्दा धेरै जान्ने सुन्ने तिमीहरू नै भयो।
कामना पनि गरेका हुन्छौँ राम्रो होस्।
अब विकसित ठाउँमा छौ, आफ्नो भविष्यको बारेमा आफूले प्लान बनाउने क्षमता तिमीहरूमा भइसक्यो, होइन। अब हामीले त के भन्नु र, हामीले त खालि उयो राम्रो होस् भन्ने मात्रै हो।
ल, यो दृश्यमा तपाईँ हुनुहुन्छ एकदमै छिटो अवस्थाको जस्तो देखिनु हुनुहुन्छ र यता मैले गेस गरेको मिल्छ भने बिमा कुमारी दुरा हुनुहुन्छ, नेपाली लोकसङ्गीतको अग्रज गायिका।
हो हो हो,
तर यता चाहिँ उहाँलाई चाहिँ मैले चिन्न सकिनँ होइन,
उहाँ पनि लोकगायिका नै, पवित्र थापा।
पवित्र थापा हुनुहुन्छ।
पवित्र थापा र बिमा कुमारी दुराको यति माया प्रेम थियो, यति माया प्रेम थियो, यति आत्मीयता थियो। हामी कुनै पनि गीत गाउँदाखेरि सँगै गाउने दुईजना, पवित्रा र बिमा, होइन।
बिमा युगल गायनमा
हामी एकताका त्यो एउटा समय थियो, त्यो कति भने 52 53 54 सालतिर, 52 53 होला सायद। हामी एउटा गीत रेकर्डिङ कसरी गर्थ्यौँ भने पर्म स्टाइलले गर्थ्यौँ क्या।
ए
जस्तै मेरो गीत रेकर्डिङ, मेरो एल्बम रेकर्डिङ गर्नु पऱ्यो भने बिमा कुमारी दुरा र पवित्र थापा आएर गीत गाइदिने, त्यसबापत मैले पैसा दिनु नपर्ने।
गीत गाइदिने नपर्ने,
अनि बिमा कुमारी दुराको गीत रेकर्डिङ गर्नु पऱ्यो भने त्यसमा म गएर गाइदिने, मैले मादल पनि बजाइदिने, बाँसुरी बजाइदिने, अब भाका बनाइदिने, शब्द बनाइदिने, त्यसबाबत उनले मलाई पैसा दिनु नपर्ने।
पैसा दिन नपर्ने, ए दिन नपर्ने,
अनि त्यसै गरी पवित्राको पऱ्यो भने त्यसरी नै हामी गरेर, अनि त्यसमा हामी को को थियौँ भने कृष्ण गन्धर्व, तीर्थ गन्धर्व,
अर्म पर्म, त्यो अर्म पर्म गर्नेमा
आइसिङ लामा, अहिले तीर्थ गन्धर्व पनि हुनुहुन्न, आइसिङ लामा पनि हुनुहुन्न, होइन। अनि अर्को हामी थियौँ कृष्ण थापा, अरू अरू साथीहरू पनि थियौँ। त्यसरी हामी चाहिँ अर्म पर्म गरेर गीत रेकर्डिङ गर्थ्यौँ। बिहानमा रेकर्डिङ गर्थ्यौँ, अनि त्यो दिनमा चाहिँ खाना खुवाइदिए पुग्थ्यो, त्यो अरू खै पैसा खर्च हुँदैन थियो।
ए ए
एउटा क्रोम क्यासेट किन्नु पर्थ्यो, होइन।
हो,
अनि एउटा क्रोम क्यासेट किन्नु पर्थ्यो, त्यति हो, अरू केही गर्नु पर्दैन थियो, खर्च हुँदैन थियो।
ए भात खुवाए पुग्थ्यो।
एक छाक भात खुवाए पुग्थ्यो। त्यति बेला फेरि कस्तो थियो भने त्यो अहिलेको जस्तो ट्र्याक सिस्टम थिएन नि त,
यो दृश्य चाहिँ कहाँको हो?
ट्र्याक सिस्टम थिएन त्यति बेला, फुल ट्र्याकमा गाउने चलन थियो कि, बाउने बजाउने गाउने सबै एउटै हुन्थेन सुरुदेखि।
कट भन्ने हुन्थेन, कट भयो भने बिचमा गएर कट भयो भने पनि सुरुबाटै
त्यति बेला कुनै गीतहरू त अझ आधा मिनटको 30 सेकेन्डको हुन्थ्यो क्या। एक त्यो एउटा क्यासेट हुन्थ्यो नि, 60 सेकेन्ड 60 मिनटको क्यासेट हुन्थ्यो, एकपट्टि 30 मिनट, एकपट्टि 30 मिनट, होइन।
अर्को भने 30 मिनट।
अनि त्यहाँबाट गाउँदै गाउँदै गएर गाउँदै गाउँदै गएर 29 मिनटसम्म पुगेपछि 29 मिनटमा गएर कसैले एउटाले बिगारिदियो भने फेरि फर्केर सुरुदेखि गाउने बजाउने त्यस्तो गर्थ्यौँ हामीले।
30 मिनटमा 29 मिनटसम्म गएर गाएर बिग्रियो भने फेरि 1 मिनटबाटै गाउने। ए
त्यो जमानाको फोटो हो यो।
फोटो यो
अनि यो चाहिँ हाम्रो आदरणीय दाई नारायण रायमाझी ज्यूले चलाउनु भएको थियो बबर महलमा एउटा रिमा रेकर्डिङ भन्ने स्टुडियो, रेकर्डिङ स्टुडियो।
स्टुडियो
उहाँको त्यो क्यासेट कम्पनी पनि थियो, रिमा क्यासेट भन्ने।
रिमा डिजिटल यस्तै
अनि त्यही घरको तलपट्टि ऊ त्यो चेन गेट हो, त्यहाँबाट तल झरेर अनि
रिलवाला क्यामेराले होइन,
रिलवाला क्यामेराले हो, रिलवाला क्यामेराले एक फोटो खिचेको हो त्यही बबर महलको। यो त्यस्तै 51-52तिरको फोटो होला सायद।
51-52तिरको फोटो। यो दृश्यमा उहाँ मैले अनुमान गरे अनुसार गायिका नै हुनुहुन्छ,
आस्था राउत
आस्था रावत
लोकगायक हुनुहुन्छ, वरिष्ठ लोकगायक। हुन त मैले साथी भन्छु, उहाँले हरिजी भन्छु, उहाँले पनि खड्गजी भन्नुहुन्छ। हरिबहादुर राउतको छोरी आस्था राउत हुन्।
छोरी।
यो फोटो चाहिँ हामी काठमाडौँबाट कार्यक्रमको सिलसिलामा उनी बागलुङ जाने, म चाहिँ म्याग्दी जाने, अनि एउटै प्लेनमा परेको थियौँ हामी एयरपोर्टमा।
ए प्लेन मात्रै होइन हजुर, सिटै एउटै रहेछ।
त्यही त एउटै यो सिटमा परेको थियौँ प्लेनमा, त्यही बेला खिचेको फोटो हो। अनि उनले त्यति बेला मसँग के कुरा गरिन् भने, यो जुन राजनीतिक भर्खरै जेनजी आन्दोलन सकिएको अवस्था थियो होइन, त्यति बेला उनले अत्यन्तै बौद्धिक कुरा गरिन्, अत्यन्तै चेतनशील कुरा गरिन् क्या, राजनीतिक चेतनासहितको, देशको चिन्ता गरेको, त्यो जनताको विकास नभएको बारेमा चिन्ता गरेको, असाध्यै चाहिँ बौद्धिक कुरा गरिन्।
एहे
र पछि अहिले मैले हेरिरहन्छु उनको स्ट्याटसहरू फेसबुकतिर पनि, एकदम परिपक्व स्ट्याटस लेख्छिन् उनले, अलिक कडा खालको होइन, देशको यो विकृति विसङ्गति विरुद्धमा
हो, देशका प्रति अलि बढी चासो, सामाजिक मुद्दाहरूको पनि वकालत गर्ने,
असाध्यै खरो ढङ्गले चाहिँ लेख्छिन् र बोल्दा पनि त्यस्तै बोल्छिन् उनी, त्यस्तै खरो ढङ्गले बोल्छन्, मनमा पाप छैन, उनले जे देख्छिन् त्यही बोल्छिन्।
उनको मनमा पाप छैन।
गायकीको त उनको त कुरै नगरौँ, राम्रो छ, धेरै राम्रो छ।
कनेक्सन विथको सेगमेन्टमा हामीले दृश्यहरू धेरै देखायौँ, उहाँहरूसँगको कनेक्सनका बारेमा पनि हामीले चर्चा गऱ्यौँ। आजको कार्यक्रममा हामीले तपाईँका धेरै गीतहरू पनि सुन्ने मौका पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हिजो रित्तै आएको खड्ग गर्वुजासँग आज केही पनि छैन भन्ने अवस्था त छैन, आज त धेरै छ। आज नेपाली गीत सङ्गीतमा लागेर तपाईँले गरेका प्राप्तिहरू सम्झिनु पर्दाखेरि मैले यो प्राप्त गरेँ, एउटा म्याग्दी मराङमा जन्मेको एउटा मगरको छोरा, धेरै उकाली ओह्रालीहरू, भन्ज्याङ चौतारीहरू, आरो अबरोहरू पार गर्दै गर्दै काठमाडौँ आइपुग्दा र आजसम्म काठमाडौँको जीवन बाँच्दा मैले यो चिजहरू प्राप्त गर्न सफल भएँ भन्ने खालको कुराहरू तपाईँले सम्झिनु पर्दाखेरि के के सम्झिनुहुन्छ?
सबभन्दा पहिला त मैले श्रीमती पाएँ,
तपाईँ दुर्घटना भइसकेपछि नै
पछि मेरो विवाह नै यही गीत सङ्गीतले गराएको हो, यही सिलसिलामा भेट भएको हो उनीसँग होइन।
गरायो।
अनि अर्को कुरो, अहिलेसम्म काठमाडौँमा सास फेर्न पाएको छु। यो सबै मेरो आफ्नो मेहनतले मात्रै होइन, यसमा मेरो गीत सङ्गीत मन पराउनु हुने सम्पूर्ण आदरणीय दर्शक अनि श्रोता सबै नेपालीहरूको चाहिँ भूमिका छ।
श्रीमती पाए भन्नुभयो, फेरि श्रीमती पनि तपाईँको गायिका हुनुहुन्छ होइन?
गायिका हुन्, मेरो धेरै गीतमा साथ दिएका छन् उनले।
उहाँ तपाईँ शारीरिक हिसाबले अलिकति केही अशक्त भए पनि तर मिना गर्वुजा उहाँ चाहिँ एकदमै सशक्त हुनुहुन्छ होइन?
हो
उहाँसँग तपाईँ कसरी प्रेममा बाँधिनु भयो र पछि विवाह, उहाँलाई कसरी कन्भिन्स गर्न सक्नुभयो त तपाईँले?
हो, हाम्रो प्रेम विवाह नै हो। मैले कन्भिन्स गरेँ होइन, उनले कन्भिन्स गराएको मलाई।
ए तपाईँबाट प्रभावित भएर?
हजुर, उनकै इच्छा अनुसार, उनकै प्रस्ताव अनुसार हो। नत्र म त त्यस्तो विवाह गर्ने, परिवार जमाउने भन्ने त्यो कल्पनाबाट त म धेरै टाढा थिएँ।
कल्पना नै थिएन, धेरै टाढा। भनेपछि दुर्घटनाभन्दा अगाडि पनि तपाईँका दौतरी हितैषी साथीहरू त थियो होला नि, सँगै बसेर झ्याउरे गाउने हो, पछि विवाह गरौँला भनेर बाजा कसम खाएका।
थिएँ गाउँमा त थिएँ। दुर्घटना परेपछि अब उनीहरू भेट्न जान्थे मलाई भेट्न त गाउँमा घरमै होइन।
खड्ग गर्वुजा बन्नुमा अथवा खड्ग गर्वुजालाई आज नेपालको एउटा सुप्रसिद्ध गायक बनाउनुमा तपाईँले एकदमै सम्झिनै पर्ने केही नामहरू छन्?
मलाई खड्ग गर्वुजा बनाउनुमा एउटा सबभन्दा पहिलो एक नम्बरमा त मेरो आमा नै हो। आमाले जन्म नदिएको भए म हुन्थिनँ, भौतिक रूपमा हुन्थिनँ होइन।
हो।
र पछि जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मलाई मेरो श्रीमतीले मलाई साथ नदिएको भए त्यो पनि सम्भव थिएन। र अर्को कुरो, मैले जति गीत गाए पनि जति बजाए पनि दर्शक श्रोताहरूले नसुनिदिएको भए, उहाँहरूले नहेरिदिएको भए, नसुनिदिएको भए, उहाँहरूले माया नगरिदिनु भएको भए मेरो अस्तित्व थिएन। त्यसैले दर्शक श्रोताहरूप्रति धेरै धेरै नमन प्रकट गर्न चाहन्छु।
दर्शक, हामी आज खड्ग गर्वुजासँग the real आर्टिस्टमा रियल स्टोरी बोल्ने प्रयास गऱ्यौँ। तपाईँले पनि हामीलाई सुनेर यतिन्जेलसम्म साथ दिनुभयो। हामी उहाँसँग धेरै प्रसङ्गमा कुराकानी गर्ने प्रयास त गऱ्यौँ, तर केही कुराहरू तपाईँले यो कुरा सोधिदिएको भए हुने थियो अथवा यो प्रसङ्गमा उहाँले कुराकानी गरिदिएको भए हुने थियो भन्ने लागेका कुराहरू धेरै छुटे होलान्। ती छुटेका छिटपुट कुराहरूलाई तपाईँहरूले कमेन्टमा लेखिदिनु भयो भने अर्को श्रृङ्खलामा उहाँलाई बोलाएर उहाँलाई सोध्न, ती जिज्ञासाहरू पुरा गर्न हामीलाई सहज हुनेछ। हजुरसँग यतिन्जेलसम्म हामी कुराकानी गऱ्यौँ, हजुरले पनि आफ्नो समय दिनुभयो। हजुरप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। म आर्टिस्ट त आर्टिस्ट नै भन्ठान्थेँ मैले, तर रियल आर्टिस्ट हो कि कस्तो आर्टिस्ट हो भन्ने चाहिँ मलाई नै थाहा थिएन।
हजुर,
हजुरले चाहिँ मलाई रियल आर्टिस्ट सम्झेर चाहिँ बोलाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शक, हामी आज खड्ग गर्वुजा, जो नेपाली मौलिक लोकसङ्गीतको गायक, राष्ट्रको एउटा होनहार गौरवशाली कलाकार, गौरवशाली व्यक्तित्व, सर्जक स्रष्टासँग हामी कुरा गऱ्यौँ। तपाईँहरूले सुनेर साथ दिनुभयो। उहाँसँग अझ धेरै प्रसङ्ग र विषयवस्तुमा कुराकानी गर्ने मन थियो। तपाईँले यो विषयमा कुराकानी गरिदिएको भए हुने थियो, यो प्रश्न सोधिदिएको भने थियो भन्ने कुरा तपाईँको मनमा पनि थियो होला। यो प्रश्न सोधिदिएको भए हुने थियो भन्ने कुरा तपाईँको मनमा थियो होला। तपाईँका धेरै जिज्ञासाहरू थिए होला, ती कुराहरू मैले गर्न छुटाएँ होला। अन्य श्रृङ्खलामा पनि हामीले तपाईँको जिज्ञासा समेट्ने प्रयास त गर्ने नै छौँ, तर तपाईँले तल कमेन्ट बक्समा गएर लेखिदिनु भने पर्नेछ।
Traveler partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar, Revive Roots, Travel the Globe.